नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्ट पब्लिस भएको छ सिवाइसिएल अर्थात् सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको। फन्डामेन्टल अनुसार नाफामा फड्को मारेको छ भनिएको छ रिपोर्टमा। अब फन्डामेन्टलका अरू सूचक परिसूचकहरू कस्ता छन् त, कतिको एक्साइटिङ छन्, त्यसमा कैफियतहरू के के छ रिपोर्टमा, पोजिटिभ नेगेटिभ पक्षहरू त्यो केलाउने प्रयास गर्नेछौँ। त्यस्तै एउटा ट्रेडरको एङ्गलबाट अहिले बाइसेल अपर्च्युनिटीहरू चार्टमा के कस्तो रहेको छ त त्यो पनि हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। यहाँहरूलाई सबैभन्दा सुरुमा चाहिँ यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै रिपोर्टको सार संक्षेप नै प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै परिवर्तन भएको छैन। 26 करोड 64 लाख अहिले पनि यति नै कम्पनी रहेको छ यतिकै। रिजर्भ एन्ड सरप्लसमा 30% वृद्धि भएको छ। कस्टमरबाट हुने डिपोजिटमा 10% वृद्धि भएको छ भने लोन एन्ड एडभान्समा चाहिँ 4.96% वृद्धि भएको छ। समग्र बिजनेस ग्रो नै भएको हामीले पायौँ, किनकि एउटा लघुवित्त अथवा बिएफआईहरू सबैको बिजनेस भनेको डिपोजिट र कर्जा प्रवाहमै त हुन्छ, बाँकी नेट इन्ट्रेस्ट इन्कम लगायतका अरू कुराहरू त त्यसले नै गाइड गर्ने कुरा हुन् हैन। नेट इन्ट्रेस्ट इन्कममा 41% वृद्धि, नेट फी एन्ड कमिसनमा 16% गिरावट छ। त्यस्तै अपरेटिङ इन्कममा 29% गिरावट हुँदाखेरि चाहिँ समग्र प्रोफिट 208%ले बढेर अहिले यसको मुनाफा भनेको 11 करोड 74 लाख 78 हजार रहेको छ, जुन गत आर्थिक वर्षको 3 करोड 80 लाख, सरी 3 करोड 80 लाख भन्दा 208%ले बढी हो। यो वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने यसको बाँड्न मिल्ने चाहिँ 9 करोड 10 लाख 45 हजार रहेको छ, जसलाई इपिएसमा कन्भर्ट गर्ने हो भने 34.17 चाहिँ हुन्छ। इपिएस 14बाट बढेर 44 पुगेको छ, एकदम छलाङ नै भएको छ भनौँ। नेटवर्थ 277, त्यस्तै नन पर्फर्मिङ लोन 4.54 रहेको छ। मोटामोटी रिपोर्टमा यो कारण चाहिँ यसमा चाहिँ ज्यादा इम्प्रुभ हुनु पर्थ्यो भन्ने कुरा त्यस्तो त छैन। अब एनपिएलको कुरा त स्लाइटली इम्प्रुभ गरेको छ, राम्रो छ, तर 4.9 पनि एउटा ह्युज नै नम्बर हो, किनकि एउटा सेफको मार्जिन जो एउटा हुन्छ 5% त्योको नजिक छ होइन। तसर्थ म्यानेजमेन्टले एनपिएललाई अलिकति ख्याल गरोस्। यो एउटा अब सिवाइसिएलको त अब अझ कन्ट्रोलेबल नै फेजमा छ। अब सिवाइसिएलको मात्रै समस्या पनि होइन, यो त प्रणालीगत समस्या पनि हो देशकै होइन। तसर्थ रिपोर्ट एकदम राम्रो छ, छलाङ नै मारेको छ भन्छु म चाहिँ होइन। यतिकोलाई हामीले असन्तोष गर्न पर्ने रिजन छैन। अब टेक्निकल एनालिसिसतिर यदि जाने हो भने ट्रेडरको लागि चाहिँ के छ त अहिले भन्दाखेरि ट्रेडरको लागि एउटा निकै नै स्ट्रङ एकुमुलेसन जोन यो रहेको छ, जसलाई पार गर्दै बजार अगाडि बढिरहेछ। एकदमै स्ट्रङ सप्लाई जोन भने यो रहेको छ, अर्थात् अहिले चाहिँ सप्लाई जोनबाट बजार झरिराखेको छ। अब हामी कि त 1540को एरिया कुर्छौँ कि त अलि महँगोमा परियो हामी 2000 प्लसमा मात्रै हामी इन्ट्रीको प्लान गर्छौँ है। यो साइडवेजको बजार हो। साइडवेज भनेर होरिजेन्टल खालको पनि साइडवेज छैन होइन, अब अलिक स्लाइटली एसेन्डिङ नै छ। तसर्थ यो सप्लाई जोनले यो सपोर्ट हिट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। स्पष्ट ब्रेकआउट भएपछि चाहिँ यहाँहरूले एउटा ट्रेड गर्न सक्नुहुन्छ सर्ट टर्मवालाले। अहिलेको लागि चाहिँ सर्ट टर्मवालाकै एउटा प्रोफिट बुकिङ चलिरहेछ, जसको प्रोफिट बुकिङले इतिहास अनुसार झन्डै झन्डै 1599 या 1600को जोनसम्म चाहिँ यो गिरावटको क्षमता चाहिँ रहेको छ। मैले यही भने कि सर्ट टर्मको एङ्गलबाट केही डिस्ट्रिब्युसन चलिरहेछ, एउटा कन्फर्मेसन कुर्न जरुरी छ। बजार बढ्यो भने पनि, गिरावट भयो भने हुँदै गऱ्यो भने हामीले 1600को जोनसम्म चाहिँ खरिदको लागि वेट गर्न सक्छौँ। हस् त, यो एनालिटिकल भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।